नमस्कार। तपाईंहरू सम्पूर्णलाई नयाँ वर्षको हार्दिक शुभकामना दिन चाहन्छु। तपाईंहरू सबैको, सारा सिक्किमे जनताको यो नयाँ वर्ष एकदमै सुखी र खुसीले भरेको वर्ष होस्। तपाईंहरूले चिताएको कुराहरू सबै पुगोस् अनि सिक्किमको लागि पनि एउटा नवनिर्माणको सुरुवातको वर्ष होस् भनेर म तपाईंहरूलाई, सिक्किमको जनतालाई नयाँ वर्षको एकदमै शुभकामना दिन चाहन्छु। अनि साथै यो नयाँ वर्षको पहिलो भिडियोमा म तपाईंहरूसँग केही इस्युको बारेमा पनि कुरा राख्ने अनुमति चाहन्छु। तपाईंहरू सबैलाई याद छ, अहिले सिक्किममा टुरिस्टको अहिले सिजन चलिरहेको छ। अनि टुरिस्टको इन्फ्लो साथसाथै सिक्किमको होटल्सहरूबाट, सारा होटल्सहरूबाट चाहिँ धेरै कम्प्लेनहरू पनि हाम्रोमा आइरहेको छ। अनि यो कम्प्लेन चाहिँ के कुराको बारेमा छ भने चाहिँ सिक्किमको टुरिज्म सस्टेनेबल डेभलपमेन्ट फन्ड या TSD को बारेमा अहिले कम्प्लेनहरू हामीले सुनिरहेको छौँ। यो TSD चाहिँ के छ भने चाहिँ तपाईंहरूलाई भन्नुपर्दाखेरि लास्ट इयर 2025 को 14 तारिक मार्चको दिन यो TSD implement भएको छ सिक्किममा। यो एउटा पोलिसी चाहिँ एसकेएम सरकारले लिएर चाहिँ के कसरी जस्टिफाई गरेको छ भने चाहिँ जति पनि टुरिस्टहरू आउँछ सिक्किममा, त्यो टुरिस्टहरूबाट, हरेक टुरिस्टबाट चाहिँ 50 रुपिस पर पर्सन उठाउने अनि त्यो फन्ड, 50 रुपिस पर पर्सन उठेको फन्ड चाहिँ सिक्किमको टुरिज्म इन्डस्ट्रीमा लाउने, जति पनि टुरिज्मसँग रिलेटेड कुराहरू छ, जस्तै रोड्स छ, टुरिज्म इन्फ्रास्ट्रक्चर छ, हेरिटेज छ, यो कुराहरूमा चाहिँ यो फन्ड्सलाई चाहिँ युटिलाइज गर्ने भनेर त्यो जस्टिफिकेसनसँग चाहिँ अहिले TSD उठाउँदैछ। पर टुरिस्ट रुपिस 50 उठाएर चाहिँ यो TSD मा हाल्ने काम अहिले सुरु भइरहेको छ। तर अहिले के छ भने चाहिँ यो TSD जुन कुरा चाहिँ सायद यो चेकपोस्टहरूबाट उठाउँदाखेरि सजिलो हुन्थ्यो, सुबिस्ता हुन्थ्यो, तर त्यसो नगरेर चाहिँ जति पनि यो रुपिस 50 पर पर्सन छ, TSD छ, त्यो चाहिँ सबै उठाउने रेस्पोन्सिबिलिटी चाहिँ होटल्सहरूलाई दिएको छ। अनि होटल्सहरूले चाहिँ जब टुरिस्टहरू उहाँहरूको होटलमा आउँछ, त्यति बेला चेक इन गर्दाखेरि चाहिँ यो TSD उठाएर एभ्री विक, विकली बेसिसमा चाहिँ मन्डे यो TSD को फन्ड कलेक्ट गरेर अतिथि भन्ने एउटा पोर्टल, अनलाइन पोर्टलमा चाहिँ सबमिट गर्नु पर्दो रहेछ। अनि यो अतिथि पोर्टल चाहिँ एसकेएम सरकारको टुरिज्म डिपार्टमेन्ट चाहिँ एउटा प्राइभेट कम्पनीसँग मिलेर यो अतिथि पोर्टललाई डेभलप गरेको रहेछ। अनि एउटा कम्प्लेन के आएको छ भने चाहिँ यो प्रोसेस जुन कलेक्सन गरेर त्यो अतिथि पोर्टलमा हाल्ने, त्यो प्रोसेस पनि एकदमै गाह्रो। अनि टुरिज्मको जति पनि स्टेक होल्डर्स छ, होटल इन्डस्ट्रीको स्टेक होल्डर्सहरू छ, उहाँहरूको एसोसिएसन अलरेडी गइसकेर टुरिज्म डिपार्टमेन्टमा गएर चाहिँ यो कम्प्लेन पनि गरिसकेको रहेछ कि यो प्रोसेस गाह्रो छ। अनि त्यसको बदली एउटा QR code भए चाहिँ सजिलो हुन्थ्यो, टुरिस्टहरूले डाइरेक्टली त्यहाँनिर फन्ड्स दिनु सक्थ्यो भनेर चाहिँ त्यो कम्प्लेन अलरेडी लगाइसकेको रहेछ टुरिज्म डिपार्टमेन्टमा। तर उहाँहरूको यो जुन सजेसन छ, यसलाई केही सुनवाई नभएको कुराहरू पनि हामीले न्युजमा पढ्नको लागि प्रशस्तै छ। अनि अर्को कुरा के रहेछ भने चाहिँ जति पनि टुरिस्टहरू सिक्किमभित्र आउँछ, उहाँहरू खालि एउटा होटलमा मात्रै बस्दैन। जस्तै आज ग्याङटकको होटलमा बस्यो भने भोलि गएर लाचुङको होटलमा बस्नु सक्छ, त्यसको पश्चात पेलिङमा गएर बस्नु सक्छ। अनि त्यसो हुँदाखेरि चाहिँ कुन चाहिँ होटल, कुन चाहिँ जग्गाको होटलले चाहिँ यो TSD उठाउनु पर्ने, यो कुरा पनि एउटा क्वेसन रहेछ। यो कुराले पनि होटल्सहरूलाई एउटा कन्फ्युजनमा राखिरहेको छ। अनि अर्को कुरा के छ भने चाहिँ होटल्सहरूले यो कुरामा कम्प्लाई गरेन, यो पोलिसीमा कम्प्लाई गरेन भने चाहिँ उहाँहरूलाई पहिलो महिना 5000को फाइन, त्यहाँदेखि दोस्रो महिनामा चाहिँ 10,000को फाइन होटलहरूले तिर्नुपर्ने भनेर यो कुरा छ। अनि यसरी चाहिँ यो TSD कलेक्सनको काम भइरहेको छ। तर यो TSD जुन फन्ड कलेक्सन हुँदैछ, त्यो चाहिँ गएर अतिथि पोर्टलमा गएर सबमिट हुन्छ। अनि तर यो अतिथि पोर्टल चाहिँ कसले डेभलप गरेको छ भने चाहिँ एउटा भिजिटो भेन्चर्स भन्ने एउटा कोलकाता बेस्ड कम्पनीले यो अतिथि पोर्टल डेभलप गरेको छ। तर जति पनि फन्ड कलेक्सन हुन्छ, त्यसबाट 40% फन्ड चाहिँ डाइरेक्टली, यो 40% फन्ड चाहिँ फेरि भिजिटो भेन्चर्सलाई दिँदो रहेछ एसकेएम सरकारले। भनेपछि जति जो फन्ड चाहिँ टुरिज्मको लागि कलेक्ट गर्ने भनेर जस्टिफाई गरेर चाहिँ एउटा पोलिसी बनाएको छ, योबाट चाहिँ 40%, एउटा ह्युज चङ्क, 40% फन्डिङ चाहिँ किन एउटा प्राइभेट कम्पनीलाई एसकेएम सरकारले दिँदैछ, जो चाहिँ एउटा सफ्टवेयर डेभलप गर्ने सफ्टवेयर इन्फ्रास्ट्रक्चर प्रोभाइडर मात्रै हो?
उहाँहरूलाई चाहिँ किन 40% फन्डिङ, जो सिक्किमको टुरिज्म इन्डस्ट्रीलाई, सिक्किमको टुरिज्मलाई बढाउने, सिक्किमको टुरिज्मको इन्फ्रास्ट्रक्चरलाई इम्प्रुभ गर्ने जुन फन्डिङ, जुन प्रकारले जस्टिफाई गरेर उहाँहरूले TSD collect गर्दैछ, योबाट चाहिँ टुरिज्म इन्डस्ट्रीमा नचलाएर किन एउटा प्राइभेट कम्पनीलाई दिने काम भइरहेको छ? यो क्वेसन SKM सरकारलाई म गर्न चाहन्छु। अर्को कुरा, जब कि सिक्किम सरकारको अलरेडी एउटा IT department छ, IT डिपार्टमेन्टले आफ्नै एउटा सफ्टवेयर डेभलप गर्न सक्थ्यो, आफ्नै पोर्टल बनाउन सक्थ्यो, आफ्नै सिस्टम बनाउन सक्थ्यो, तर एउटा आउटसाइड कम्पनीलाई हायर गरेर त्यही माथि चाहिँ 40% फन्डिङ उनीहरूलाई दिइरहेको छ। अनि अर्को कुरा, यो एउटा क्ल्यारिटी पनि छैन कि जति पनि फन्डिङ अतिथि एपमा आउँछ, त्यो अतिथि एपमा आएको फन्डिङ चाहिँ SKM सरकारको टुरिज्म डिपार्टमेन्टमा जाँदैछ कि डाइरेक्टली भिजिटो भेन्चर्सकोमा जाँदैछ, यो कुराको पनि क्ल्यारिफिकेसन SKM सरकारले दिनुपर्छ। जहिले पनि हामीले SDF पार्टीले भनेको छौँ कि SKM party आएपछि, SKM party सरकारमा आएपछि चाहिँ जहिले पनि प्राइभेट कम्पनीजलाई फाइदा हुने काम मात्रै गरेको छ। सिक्किमको जनताको हित नहेरेर चाहिँ प्राइभेट कम्पनीजलाई फाइदा गर्ने, उहाँहरूको फन्डिङ, उहाँहरूको प्रफिटेबिलिटी बढाउने त्यो काम मात्रै गरेको छ। जति पनि आफ्नो क्रोनी क्यापिटलिस्टहरू छ, उनीहरूको लागि फाइदा हुने काम, फाइदाजनक काम चाहिँ गरिरहेको छ। अनि त्यस्तै प्रकारले यो TSD मा पनि यस्तै काम भइरहेको छ। अनि यसले गर्दाखेरि जति पनि होटल इन्डस्ट्रीको स्टेकहोल्डर्सहरू छ, उहाँहरूलाई एकदमै गाह्रो भएको हामीले सुन्नमा पायौँ। त्यसै कारण म यो जनताको आवाज तपाईँहरूको समक्षमा राख्दैछु। SKM सरकार जवाबदेही हुनुपर्छ। किन चाहिँ यो भिजिटो भेन्चर्स भन्ने एउटा प्राइभेट कम्पनीलाई 40% TSD को फन्डिङ दिँदैछ? किन चाहिँ यस्तो प्रकारले टुरिज्म इन्डस्ट्रीमा चलाउनु पर्ने, हाम्रो सिक्किमको टुरिज्म, जस्तै रोड्सको हालत हेर्नुहोस्, सिक्किमभरि रोड्सको हालत कस्तो छ, त्यहाँनिर बरु त्यो फन्डिङहरू युज गरेको भए हुन्थ्यो, तर त्यहाँबाट चाहिँ 40% फन्डिङ चाहिँ अहिले प्राइभेट कम्पनीलाई दिइरहेको छ। अनि यो कुरा म तपाईँहरू सबै सिक्किमको जनताको समक्षमा म राख्न चाहन्छु। अनि यो राख्दै फेरि पनि म SKM सरकारलाई क्वेसन गर्न चाहन्छु, तपाईँहरूले यसको आन्सर दिनुपर्छ, किन चाहिँ 40% फन्डिङ एउटा प्राइभेट कम्पनीलाई दिँदैछ। अनि यही कुरा राख्दै म तपाईँहरू सबैलाई फेरि पनि सिक्किमको जनतालाई म तपाईँहरूलाई नयाँ वर्षको उपलक्ष्यमा तपाईँहरूलाई एकदमै शुभकामना दिँदै तपाईँहरू समक्ष म फेरि पनि आउने भन्दै तपाईँहरूलाई म यो भिडियो मेसेजबाट म बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद।